पीडा के छ त्यो चिजलाई चाहिँ हामी एड्रेस गर्न सक्यो भने, एड्रेस भन्नाले हामी एउटा पुलको काम माध्यम भनौँ न। अब म एउटा प्रतिनिधि सभा सदस्य पनि भएको नाताले र यो नेपाल भारत महिला मैत्री समाजको अध्यक्षको नाताले पनि यदि हामी यो सबैलाई, जस्तो श्वेता म्याम गइसक्नुभयो अहिले, श्वेताजी, उहाँले भन्नुभएको थियो कि यो महिलाहरूले मात्रै किन बोलाउनु भयो संस्थाले, पुरुषलाई पनि सुन्नलाई बोलाउनु पर्थ्यो या हामी सुन्नलाई बोलाउने हो। तर यहाँ के भयो भने डिस्कसन भन्दा पनि एकल प्रब्लम पहिला सुनौँ, त्यसपछि हाम्रो रिपोर्ट तयार हुन्छ। रिपोर्ट तयार भएपछि हामीले सम्बन्धित निकायमा यसलाई ज्ञापन पत्रको रूपमा दिने, अनि त्यसपछि यस्तो यस्तो मुद्दा छ, यस्तो यस्तो पीडा छ महिला पत्रकारहरूको, त्यसपछि सम्पादकहरूसँगै राखेर अर्को प्रोग्राम चाहिँ नेपाल भारत महिला मैत्री समाजले गर्नेछ र त्यसमा चाहिँ सम्पादकहरूले कमिटमेन्ट गर्नुपर्छ कि यो चिजलाई कसरी लग्ने। जस्तो महिला मैत्री कार्यक्षेत्रको पनि कुरा आयो, कार्यकक्षको, जस्तो कसैको बच्चा छ, अब बच्चालाई कसरी राख्ने, कसरी छोड्ने। अब एउटा यहाँ दुईजना हस्बेन्ड वाइफ कोठा लिएर बसिरहेछ, बच्चा छ, त्यसमा अब काम गर्ने, आफ्नो आमालाई या दिदीलाई बोलाएर राख्न मिल्ने अवस्था छैन, त्यसमा पनि आर्थिक प्रब्लम हुन्छ। त्यो चिजलाई कसरी महिला मैत्री कार्यक्षेत्र बनाइदिने, त्यसमा पनि हामीले सम्पादकहरू या मिडियाको जुन मालिकहरू छन् तिनसँग चाहिँ कुरा गर्नुपर्छ। एउटा अर्को जस्तो बहिनीले भन्नुभयो नि कि इन्डियामा हेरे यस्तो यस्तो भिडियो बच्चा राखेर पनि काम गरेको छ, त्यो सही हो, किनभने गर्नुपर्छ। जस्तो तपाईँको ड्युटी our छ, त्यस बेला चाहिँ बच्चालाई अब कहाँ छोड्ने, 3 वर्षपछि त स्कुल हाल्ने, तर 2.5-3 वर्षसम्म त प्रब्लम छ। अब कति धनाढ छ, राणा होइन, हामी पुरै बिजनेसम्यान होइन, सिम्पल फ्यामिलीको भनौँ न, नर्मल फ्यामिलीको पनि बहिनीहरू दिदीबहिनी काम गरेको छ, उनीहरूको आफ्नो खाना उ छ त मोन्टेसरी स्कुलहरूमा पनि राख्ने क्षमता छैन होला। त्यो चिज सबै सानो सानो कुरा हो जुन चाहिँ एकदमै मायने राख्छ महिलाको लागि, त्यो चिजहरू चाहिँ गर्ने। अब जस्तो बहिनीले भन्नु कि महिलाहरूलाई खालि सोपिसको रूपमा अब जाऊ यहीमा जाऊ त्यही गए हुन्छ, उनीहरूले गर्न सक्दैन कि। तर यहाँ सबभन्दा पहिला म के भन्न चाहन्छु कि पुरुष प्रधान सोच के यो जुन मानसिकता छ त्यो नहटेजलसम्म हुँदैन। अब म उदाहरण के दिन चाहन्छु, मेरो अनुभवमा आफ्नो यो पत्रकारितामा मात्रै होइन, सबैतिर हो, निजामतीदेखि लिएर पत्रकारदेखि लिएर के अरे अब कम्पनीहरूमा पनि हेर्नु र राजनीतिकमा पनि। अब महिला हिंसा, महिला के अरे यो सानो सानो चिज यो महिला हिंसाकै रूपमा लिनुपर्छ, किनभने हामी महिला हिंसा अन्त गरौँ भन्छौँ तर यो अन्त भइरहेको छैन। धेरैजसो ठाउँमा जस्तो अब 33%कै कुरा लिनु, राजनीतिकै एउटा उदाहरण दिन्छु, 33% कानुनमा छ, पार्टीहरूलाई एकदमै कुनै चारा छैन कि त्यो हटाउन सक्छ, निर्वाचन आयोगले मान्दैन तब मात्रै दिएको हो। अब तपाईँ हेर्नु, क्याबिनेटमा छैन त दिएको छैन, पार्टीमा लेखेर पनि दिएको छैन, हरेक पार्टीमा 33% विधानमा छ तर त्यो व्यवहारमा लागू छैन। किन छैन भने त्यो कानुनमा कसैले केही गर्न सक्दैन। अर्को हेर्नु, अब जस्तो अहिले नै संविधान छ, के अरे संसदमै हेर्नु, जब संविधान सभा थियो बजेट थियो, अहिले समानुपातिक माने जसमा कि धेरै जसो महिला छन्, 90% 95% महिला छन्, त्यसमा केही व्यक्ति मात्रै पुरुष हो। अब सिधै विकास बजेट जुन छ त्यो हटाइदिएको छ। यो कति ठुलो विभेद हो। यो महिला हिंसा संसदबाटै सुरु छ। म त यसलाई एउटा महिला हिंसाकै रूपमा लिन्छु, किनभने यो राजनीतिक हिंसा हो महिलाको लागि। अब जबसम्म महिलाले विकासको बजेट खर्च गर्दैन, आफ्नो क्षेत्रमा लगाउँदैन, भोलि गएर त्यो कसरी जितेर आउँछ? यसलाई पनि कठपुतलीको रूपमा अब उसले दिनै पर्ने छ, नाम दिदियो महिलाको नाममा, उसले विकासको लागि केही मतलब छैन, क्षेत्र बनाऊ नबनाऊ त्यसको केही मतलब छैन, त्यो हिसाबले चाहिँ राज्यले गरिरहेको छ। अब रह्यो यहाँहरूको कुरा, जुन अहिले धेरै कुरा आयो, पीडा छ, हामीले बुझेरै यो कार्यक्रम राखेको र यसलाई चाहिँ कहाँ हामी कतिसम्म तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। म के भन्छु, यो संस्थाबाट धेरै प्रोग्राम हामी गरिसके, विभिन्न निकाय, विभिन्न ठाउँ, विभिन्न व्यक्तिहरूसँग, विभिन्न जिल्लामा अहिलेसम्म 56-57वटा प्रोग्राम भइसक्यो, जुन डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम छ 5 वर्षमा। अब यसमा पनि हामीले थोरै भनौँ न, अब हामी धेरै गर्न सक्दैन, तर हाम्रो कुराले, हाम्रो मेहनतले, हाम्रो पहलले यदि 2% पनि काम भयो भने, 1% पनि हामी गर्न सक्यो भने, केही पत्रकार महिला साथीहरूलाई नै उठाउन सक्यो भने त मलाई केही न केही आफूलाई चाहिँ कम्फर्टेबल आज यो संस्था खोलेर या संस्थाबाट काम गरेर हामीले केही सन्तुष्टि पाउँछु जस्तो सोच छ। अब यसमा तपाईँहरूले साथ दिनुपर्छ। र अर्को के भन्छु, जस्तो अघि पनि कुरा आयो कि महिला साथीहरूले आफू पनि एक्टिभ हुनुपर्छ, म पनि सक्छु, म पनि जान सक्छु, तपाईँ मलाई खालि यहीँ किन पठाउने, महिलाहरूको अधिकार होइन, महिलाले गर्न सक्दैन।
त्यो कुरा चाहिँ तपाईँहरूले अफिसमा राख्नु पर्यो सम्पादकसँग कि सबै चिज हामी खालि सानो सानो पत्रकार सम्मेलनमा कुनै अब जस्तो आयो नि कुरा, यो प्यारेन्ट्स डेमा जाऊ, यो के अरे केही भोज भतियार भइरहेछ त्यहाँ खिचेर आऊ, त्यो फोटो खिच्ने मात्रै र अलिअलि लेख्ने होइन। सेन्सिटिभ चिज सेन्सिटिभ न्युजमा पनि हामी गर्न सक्छौँ भन्ने चाहिँ आफूमा कन्फिडेन्स हुनु पर्यो। डिप्लोमेसी मिटिङमा पनि हामी जान सक्छौँ, हामीले त्यहाँबाट लेखेर ल्याउन सक्छौँ। तपाईँ एकचोटि त पठाउनु, दुईचोटि पठाउनु, हामी गर्न सकेन भने नपठाउनु, त्यो चाहिँ आफूमा कन्फिडेन्स हुनुपर्छ। राजनीतिकमा पनि त्यस्तै छ। अब जस्तो आयो जेलियसको कुरा, बहिनीले भन्नुभयो नि कि एकदम जुन अब महिलाहरू केही गर्न सक्छ भने एकदम जेलियस हुन्छ। जेलियस कस्तो कि महिला अब जब तपाईँ हाउसमै बोल्दाखेरि कुनै महिला अब राम्रो बोल्यो भने पछाडि गएर राम्रै राम्रो बोल्नुभयो भन्छ, तर उनको जुन बडी ल्याङ्ग्वेज र फेसको जुन इम्प्रेसन हुन्छ नि त्यसले हामी थाहा पाइहाल्छौँ, ए उसलाई चाहिँ जेलियस भइरहेको छ, ए तपाईँ त राम्रो बोल्नुभयो है यस्तो, ए ल ठिक छ राम्रो बोल्नुभयो, तर त्यो दिलले भनिरहेको छ मनले कि माथिबाट त्यो त फिल भइहाल्छ, मान्छेको बोलीले नै थाहा हुन्छ। त्यो सब कुरा छ, त्यसलाई हामीले मिलेर हरेक प्लेटफर्म छ, सबैजना मिलेर यसलाई चाहिँ अन्त गर्नुपर्छ। जस्तो रिताजीले भन्नुभयो लेख लेख्दा तुलाजीले लेख्नुभयो होला भन्यो, तर टिभीमा बोल्दा त कुन जीले बोल्नुभयो, त्यो त सही कुरा हो नि। टिभीमा बोल्दा, कुनै सेमिनारमा जाँदा, कहीँ डिस्कसन गर्दा, कहीँ टेबल टक गर्दा, कोहीलाई के अरे घन्टौँ हामीले कुनै विषयमा टक गर्न सक्छौँ महिलाहरू, त्यो ठाउँमा चाहिँ आफूलाई उभाउनु पर्यो। कसले के भन्छ, मलाई 15 वर्षको अनुभव मलाई सोध्नुहुन्छ भने केले के के भन्यो होला, चन्दा चौधरी यस्तो, चन्दा चौधरी यहाँ गयो, एक्लै गयो, यो गर्यो, उसको बाइकमा, उसको गाडीमा, दुनियाँ जहान this that खुब भयो कुरा। तर जब रिजल्टले मात्रै हो मान्छेलाई देखाउने, तपाईँको रिजल्ट के हो? बच्चा, म उदाहरण दिने गर्छु कि बच्चा कसरी पढ्छ, चोरी गरेर पढ्छ कि रातभरि जागेर पढ्छ कि कसरी पढ्छ उसले थाहा छैन, तर उसले जब रिजल्ट आउँछ उसको, त्यही हो रिजल्ट नै भनौँ न, अब उसको उपलब्धि रिजल्टले थाहा हुन्छ। अब त्यहाँ फेल गर्न सक्दैन, त्यहाँ मास्टरले भन्छ ए यसले चोरी गरेर लेख्यो होला, त्यो बच्चा बोल्न सक्दैन। अघि श्वेताजीले भन्नुभएको थियो कि कतिजनाले लेख्न सक्छ बोल्न सक्दैन, त्यस्तै म त्यसमा जोड्न सक्छु, कतिले बोल्न सक्छ लेख्नै सक्दैन। सबैमा एउटा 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 गुण हुन्छ मान्छेमा, एउटा न एउटा सबैमा एउटा।